ह्याप्पी स्याटरडे मामु।
सेम टु you नानी।
मम्मी, के हो आज त बिहान बिहानै घरमा जोडतोडको साथ तयारी भइरहेछ त, के को हो?
राम राम, अनुष्का चाहिँ के को तयारी भइरहेछ भनेर भन्दैछ है। हाम्रो भिडियो चाहिँ पुरै हेर्दै गर्नु, तपाईँहरूलाई पनि म भनिहाल्छु के को तयारी हुँदैछ भनेर है। म चाहिँ बिहानै शनिबार भएकोले यसो डिप क्लिन सरसफाइमा जुटिरहेको थिएँ। अनुष्का पनि उठिरहेको थियो। के गर्दैछ भनेको त छतमा गएर त एकदम फुटबल खेल्न थालिसकेको रहेछ कि एक्लै। ल ल, म तिमीसँग म पनि खेल्छु है भनेर एकछिन च्याएर म पनि उसँग खेल्न गएँ। अनि खेल्दा खेल्दा त अनि त्यत्तिकैमा झरिसकेपछि छत सत पनि सबै सफा गरेर झरेँ कि। अनि अब बिहानको खानामा हाम्रो चाहिँ अब अर्ग्यानिकै हुन्छ क्या अचेल। केटाकेटीले चाहिँ अब मन पर्दैन भने चामलको पकाइदिन्छु। अनुष्काले चाहिँ मकैको भात पनि खान्छ, मकैको भात है। अनि त्यसपछि फर्सीको तरकारी, अनि मसुरीको दाल भयो, भिन्डीको झोल बुवाको लागि, अनि रायोको साग है, एकदमै मिठो हुन्छ। त्यसपछि अन्सितले चाहिँ बिहानको सरसफाइहरू काम सकिसकेपछि अन्सितले भन्यो कि ड्राइभिङ सेन्टर जाउँ न मम्मी, आन्दोलनपछि त अब ड्राइभिङ बल्ल खुल्यो अरे, जाऊँ न भन्यो कि। अनि त्यसपछि हामी नेपाल टप ड्राइभिङ सेन्टरमा गयौँ कि। मैले पनि त्यहीँबाट गाडीको लाइसेन्स निकालेको। त्यहाँको बुवाहरूसित चाहिँ मेरो राम्रो चिनजान छ नि त। अनि मैले यति धेरै फुल फुलेको देखेर म त यति धेरै लोभेँ, तपाईँहरू लोभिनु भयो कि भएन? मैले कति धेरै फोटो खिचेको छु, भिडियो खिचेको छु। फुल त वार पार्थेको, सबै राख्न पनि मिलेन नि त, भिडियो होइन लामो हुन्छ नि त। अनि मैले त्यहाँ बुवालाई अङ्कललाई भनेँ कि अङ्कल अङ्कल अलिकति फुल लानु पऱ्यो हौ भनेको थिएँ। किन अलिकति भन्नु भने भोलि घरमा अलिकति तुलसीको आहुति गर्नु पऱ्यो भनेको है। मैले तुलसीको बिरुवा पनि अस्ति पनि त्यहीँबाट ल्याएको थिएँ है। गाईघर काठमाडौँमा मर्छ तुसारोले, यहाँ हुँदैन भनेको थिएँ नि त। पोहोरको एकादशी रोप्ने एकादशीमा पनि मैले त्यहीँबाट ल्याएको थिएँ कि अङ्कलकैबाट। अनि अङ्कलले के को अलिकति, धेरै लैजानु नि, धेरै लैजानु। लगेपछि मलाई त यहाँ यो बोट धेरै भएर मास्नु जस्तो भइसक्यो भन्नुभयो क्या। त्यहाँनिर ड्राइभिङ सिक्न आउनेहरूलाई डिस्टर्ब पनि गर्दो होला नि त लत्रेर है, त्यही भएर भन्नुभयो भने म त टिप्नै सकिनँ कि। यसरी छेउछेउमा पछाडिको अलिकति मात्रै टिपेर ल्याएँ कि म पनि प्लान्ट लभर हो नि त। अनि जोडतोडका साथले भोलिको लागि तयारी हुँदैछ। मम्मीले पिठो कुच्रेर ल्याएर अब यहाँ पिठो मुछ्ने तयारी गर्नुहुँदैछ भने मैले चाहिँ अदुवाहरू पिसेर राखेँ कि भोलिको लागि भनेर। अनि रोटी माल्नको लागि मेथीहरू पनि फिनिएर राखेँ कि। अनि मेरो नन्दले चाहिँ यति धेरै माला फुल देखेर चाहिँ कस्तो रहर लाग्यो भनेर माला पनि उन्नुभयो, कस्तो दामी दामी होइन, अघि हेरिहाल्नुभयो। अनि मैले कलशमा राख्नको लागि ढोकामा राख्ने फुलहरू पनि ल्याएको थिएँ कि है। अनि त्यसरी ठ्याक्कैसँग राखेँ क्या है। अब सबै फुलहरूको पनि भाग्य हुँदैन नि त, कहीँ भगवान्मा चढिने, कोही लात्तीले कुल्चिने, कोही ओइलिएर जाने भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै लागु भयो कि यसमै लागु भयो भन्ने चाहिँ मैले बुझेँ, कसको भाग्य के हुन्छ भनेर। Good night.